नमस्कार, म जीवन शर्मा। सामाजिक रूपान्तरणको लागि प्रयासरत यो पौडेल डिजिटल सर्भिसलाई तपाईहरु सबैले सब्स्क्राइब गरेर सहयोग गरिदिनु होला। धन्यवाद छ।
यति रमाइलो छ। अस्तिदेखि कलाकार आएका छन्, गाएका छन्। आज प्रीति आलेले कति नचाउने हो, उता पुर्खेबाले कति हँसाउने हो, सबैको अनुहारमा खुसियाली। त्यो स्कुलको ड्रेस लगाउने नानीहरू कति हाँसेका, पछाडि पछाडि बाबुहरू पनि अलिअलि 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 तात्दै हुनुहुन्छ। सबैको अनुहारमा खुसियाली छ, मैले देखिराखेको छु। तर अचम्मै लाग्यो मलाई, त्यो अगाडि बस्ने हाम्रो आमाहरूको अनुहारमा खुसियाली नै छैन। मैले सोचेँ होइन ती आमाहरू हिजो अस्ति खुसी हुनुहुन्थ्यो, आज मनपर्ने कलाकार नआएर दुखी भएको होला भन्ने लाग्यो। अनि अघि भर्खरै मैले रविलाल भाइलाई सोधेँ किन दुखी भएको ती आमाहरू, अनि रविलाल भाइले सबै कुरा बेली विस्तार लाउनुभयो। यथार्थ कुरा के रहेछ भने उयो रातो रातो पछाडि त्यो आमाको छोरो साउदी अरबमा हुनुहुँदो रहेछ, अनि यतापट्टि निलो साडी लगाउने आमाको छोरा पनि कतारतिर हुनुहुँदो रहेछ, अनि त्यो सिउँदोभरि सिन्दुर लगाउने भाउजूको बुवा मलेसियातिर हुनुहुँदो रहेछ। यहाँ धेरै आमाका छोराहरू विदेशमा हुनुहुन्छ, धेरै आमाका छोराहरू। आखिर आमाको मन हो, घरमा अलिकति मिठो खानेकुरा पाक्यो भने पनि त्यही परदेशीको छोरालाई सम्झिने, गाउँमा अलिकति रमाइलो भयो भने पनि त्यही विदेशमा भएको छोरालाई सम्झिने, मेरो छोरो यहीँ भइदिए कति खुसी हुन्थ्यो, परार आउँछु भने परार पनि आएन, पोहोर पनि ढाँट्यो, यसपटक यो स्कुलको स्वर्ण महोत्सवमा आइदिएको भए कति रमाइलो हुन्थ्यो होला, कति नाच्थ्यो होला, कति गाउँथ्यो होला, प्रीतियाले सँगै फोटो खिच्थ्यो होला, साथीभाइ सँगसँगै पछाडि कति खुसी हुन्थ्यो होला, मेरो छोरो सात समुद्र पारी के गर्दैछ होला। आमाको मनले त्यही विदेशीको छोरालाई सम्झेर आमा खुसी हुन सक्नु भएको छैन। आमाको मन यति कोमल हुन्छ, आमाको आँखाले कलाकारको नृत्य हेर्छ, आमाको कानले कलाकारको गीत सुन्छ, तर आमाको मनले भने त्यही विदेशमा भएको छोरालाई सम्झिराखेको छ, मेरो छोरो कहिले आउला, पोहोर पनि ढाँट्यो, परार पनि ढाँट्यो, अहिले आउँछु भन्थ्यो, अहिले पनि आएन। आमाको मन त्यही छोरातिर गएर आमाको अनुहारमा खुसी छाउन सकेका छैन, बुवाको अनुहारमा खुसी छाउन सकेका छैन। आमा बुवालाई म भन्न चाहन्छु, तपाईँको छोराहरूले, तपाईँका छोरीहरूले पनि भन्दै हुनुहुन्छ, बा आमा हाम्रो गाउँमा कति रमाइलो महोत्सव लागेको रहेछ, मैले पढेको स्कुलमा कति रमाइलो भएको रहेछ, तिमी गएकी होली, बा जानुभयो होला, बहिनी पुगेछ होला, साथीभाइहरू रमाउँदैछन् होला, तर के गर्ने आमा, म अभागी छोरो सात समुद्र पारी पसिना बगाउँदैछु आमा, परार पनि आउन सकिनँ, पोहोर पनि त्यस्तै भयो, यसपटक त जसरी पनि आउँछु भनेको थिएँ आमा, तर सकिनँ। म आउँदाखेरि लागेको ऋण पनि तिर्न सकेको छैन आमा, जति तलब दिन्छु भनेको थिएँ त्यति तलब पाइनँ आमा, जुन कम्पनी भनेर आएँ आमा त्यो कम्पनी पनि परेन। म त्यो आएको ऋण तिर्न सक्ने बित्तिकै एक सेकेन्ड पनि विदेशमा बस्दिनँ, बरु एक छाक खान्छु, तिम्रै काखमा बस्छु आमा, च्यातिएको लाउँछु, त्यही कुरुगामा रमाउँछु आमा, तिमी नरही बस, कार्यक्रम हेर्न चाहिँ जाऊ है आमा, मैले पढेको स्कुल हो आमा, त्यति धेरै त छैन, म थोरै थोरै भयो भने पैसा पठाउँछु, नाम लेखा हो है आमा। अरू के के भनेका छन् तपाईँका छोराहरूले, तपाईँका छोरीहरूले विदेशबाट। म यही कुरा तपाईँहरूमा सुनाउन चाहन्छु। यो के हुन्छ भन्दा तपाईँहरूमध्ये कतिपयको बाबुआमा हुनुहुन्छ, बाबुआमा हुनेलाई बाबुआमाको महत्त्व थाहा हुँदैन, बाबुआमा गुमाउनेलाई बाबुआमाको महत्त्व थाहा हुन्छ। मेरो पनि दुईटा दुईटा आमा हुनुहुन्थ्यो, दुईटा आमा बित्नुभयो, त्यही भएर पनि होला जसको आमा देखे पनि मेरो आफ्नै आमा जस्तो लाग्छ र आमाको गीत मलाई गाउन मन लाग्छ, जहाँ गए पनि मैले आमाको गीत गाउने गरेको छु। यो गीत सम्पूर्ण आमाहरूको लागि। हे जेठो छोरो कहाँ छ कहाँ छ, जेठो छोरो कहाँ छ कहाँ छ, माइलो छोरो पुलिसमा भर्ती भएको छ, साइलो छोरो अरबतिर, साइलो छोरो अरबतिर, कान्छो छोरो कारगिलमा लड्न गएको छ। जुन छोराले जे गरे नि, जुन छोराले जे गरे नि, मै बुढाको टाउको खाएको छ। जुन छोराले जे गरे नि, जुन जे गरे नि मै